बाँच्ला भन्ने मात्रै भयो। जब उसले मलाई थाहा छैन, नाइ मलाई थाहा छैन भनेको, जब त उसले मलाई नकुट्नुहोस् भनेको, मलाई यसरी अनिसाले धोका दिए भनेको कुराहरू त्यतिखेर मोबाइल त्यो आइसियुभित्र मोबाइल लिएर जान दिन्थेन, भिडियो खिच्न दिन्थेन। र उसले रुँदाखेरिमा त्यहाँका सिस्टरहरूले पनि पुलिसलाई अनि ल यो ठाउँमा भोलि मेरो छोरो नभएर अनिसा भएको भए के हुन्थ्यो भन्दा कञ्चनलाई कारवाही हुन्थ्यो अरे। मेरो छोरोले चाहिँ लान्न भन्दा पनि कारवाही हुने। अनिसा म मर्छु तैँले नलए भनी अनिसाले भनेका म्यासेजहरू मैले बकाइदा युट्युबमा हालेको छु। ती म्यासेजहरू मसँग छन्। अनिसाले पुरा कहाँबाट जाने, कसरी जाने, कस्तो ड्रेस लाएर जाने, यी सारा कुराहरू भनेका म्यासेजहरू पुरा छ क्या मसँग। मैले युट्युबमा पनि हालेको छु, मैले त्यो प्रमाणहरू बनाएर पनि राखेको छु। र यति भएर बाबुले खुद आफ्नै मुखबाट अनिसालाई भोइसमा भनेको छ, मैले उसलाई जबरजस्ती गरेको पनि होइन।
यस्तै भनेको छ कि काहीँ न काहीँ लेखेर कुलो छोड्नुपर्छ। अब रवि लामिछाने दाजुको केसमा पनि उसले भिडियोहरू छोडेको थियो, जसको कारणले गर्दा त्यो के अरे उहाँ तानिनु भएको थियो। त्यसरी नै केही न केही भएको प्रमाण भएको भए पक्कै पनि हाम्रो भाइले न्याय पाउँथ्यो, मम्मीले पनि भाइले न्याय पाएको अनुभूति गराउन सक्नुहुन्थ्यो। तर पनि मम्मी महान हुनुहुन्छ, मम्मीलाई धन्यवाद दिन चाहन्छु। बिचरा मम्मीले त्यो दुइटालाई किन छुन्ने भन्नुभएको छ, थुन त प्रशासनले त्यो दुइटालाई चाहिँ थुन्छु भन्नुभयो, जसले अभद्र गाली गरेको छ र जसले पिटेको छ दुइटालाई चाहिँ मन्जु म्याडम हामी दुइटालाई मुद्दै चलाउँछु भनेर मलाई हिजो पनि डिएसपी साहबले फोन गर्नुभएको छ। तर मम्मीले होइन भयो, अनिसाको बाबामा थुन्न नपाएपछि, ठुलबाउ ठुलो आमा ठुलो नपाएपछि मेन तिनीहरू उनीहरू अरूलाई त के थुन्ने भनेर मम्मीले नै छोड्नु भएको छ।
यतिखेर हामी स्वर्गीय कञ्चन तिमिल्सिनाको घरमा आइपुगेका छौँ र आज कञ्चन हामी माझ नरहनु भएको नि 45 दिन पुगिसकेछ। कति छिटो, हिजो मात्रै जस्तो लाग्थ्यो हामीसँगै हाम्रो आँखा वरिपरि रहेको बाबुको उपचार गरिरहेको हिजो मात्रै जस्तो लाग्थ्यो, तर समय कति छिटो बित्दो रहेछ कसैलाई थाहा नै भएन। आज पनि लाग्छ कञ्चन हामीसँगै छन् जस्तो लाग्छ, तर जुन सत्य कुरा छ त्यसलाई हामीले जति नै छन् भने पनि त्यो चाहिँ हामीले जुन हामीसँग छँदै छैनन् कञ्चन, त्यो जति नै हामीले छनै भने पनि दुःख छैन नै हुन्छ, किनकि उनको सम्झना यति धेरै आउँछ कि उनको यादहरू यति धेरै आउँछ कि कञ्चनको न्यायको लागि हामी धेरै भागदौड गऱ्यौँ। आज मात्रै होइन, हामी कञ्चनको घरमा धेरै जसो आइ पनि रहेका छौँ, तैपनि आज 45 दिनको पुण्यतिथिको विशेष दिन छ र हामी दुई दिदीबहिनीले जुन साथ सपोर्ट र बाचा गरेका थियौँ, कञ्चनलाई न्याय दिलाएर छाड्छौँ, मम्मीलाई चाहिँ हामीले हरपल हात साथ दिन्छौँ, मम्मीको दुःखमा हामी हाम्रो दुःख सम्झिन्छौँ, मम्मीलाई कहिले एक्लै रुन दिन्नौँ भनेका थियौँ। साँच्चीकै दर्शकबिन, मम्मीसँगको यो साथ चाहिँ हामी जिन्दगीभर कहिले टुटाउने छैनौँ, तर कञ्चनको न्याय दिने कुरोमा चाहिँ हामीले सकेनौँ नै भन्छौँ, दुःखका साथ भन्नै पर्ने हुन्छ, किनकि हामीले कञ्चनको लागि कञ्चनलाई न्याय दिन चाहिँ सकेनौँ। आज 45 दिनको पुण्यतिथिको विशेष दिन पारेर दिदी पनि आउनु भएको छ। मन्जु दिदीसँग नि आदरणीय दिजु मन्जु दिजु हुनुहुन्छ, मम्मी हुनुहुन्छ। मम्मी दिदीसँग नि थोरै कुराकानी गर्छु, मम्मी पनि हुनुहुन्छ। दिदी नमस्ते।
नमस्कार।
मम्मी सन्चै हुनुहुन्छ नि?
नमस्ते। सन्चै छु।
आज बाबुको 45 दिनको पुण्यतिथि, अब लगभग
फोन आइरहेको,
आज 45
लगभग सकियो पनि त्यो काम पनि।
फोन आयो,
अब सक्यो। अब वर्ष दिनमा कतै फागुनको, अब आगम फागुनको 13 गते बाबुको वर्ष दिनको काम छ। अनि 14 गते चाहिँ अनि घरमा घर चुहाउने, अब लाखबत्ती बाल्नुपर्छ।
त्यो काम पनि गर्ने एकदम इच्छा छ तपाईँलाई?
त्यो त अब गर्नुपर्छ, बाबुको नाममा बत्ती त बाल्नुपर्छ।
बाबु हामीसँग छैनन् भनेर विश्वास त हामीलाई पनि लाग्दैन, कदापि लागेकै छैन। अझै पनि तपाईँ त झन् आमा हो, हुर्काउनु भयो, बढाउनु भयो, त्यत्रो बनाउनु भयो। आज 45 दिनको काम गरेर सक्दा पनि कञ्चन छ जस्तै नै महसुस हुन्छ हामीलाई पनि, तपाईँलाई पनि महसुस हुन्छ कि कञ्चन हामीसँगै छन्।
मेरो मनबाट त कहिले पनि जाँदैन नि त हो। अब न्याय त मैले उसलाई दिलाउन सकिनँ, दिलाउँछु छोराको लागि भने नि न्याय चाहिँ दिलाउन सकिनँ। अब
भन्नु मलाई, भन्नु भन्नु
हेरौँ उसको आत्माले नसरापोस् भन्छु यति हो।
त्यही नै हो दर्शकबिन, धेरै मम्मी बोल्ने अवस्था पनि हुनुहुन्न र हामीले धेरै बोलाउन चाहेका पनि छैनौँ, तर मम्मीको गुनासो पनि छ, हाम्रो धेरै गुनासो पनि छ।
फोन गर्नु त्यो रवि दाजुलाई।
धेरैजना सबैजना एकजुट भएर लागेका थियौँ, तर कानुनको अगाडि कानुनको भन्दा माथि चाहिँ हामी जति नै जे गरे नि पुग्न नसकिँदो रहेछ, सकिँदैन पनि। अब कानुनले भन्दा माथि जान्छौँ भनेर हामीले भन्नै सक्दैनौँ, त्यसैले पनि उसलाई हामीले न्याय दिन सकेनौँ भन्छु। र दिदीसँग नि म दिदी पनि धेरै एउटा जुन अभियन्ता चलाएर न्यायका लागि बोल्ने अभियन्ता बनेर धेरै सामाजिक कार्यहरू गर्नुभएको छ। सामाजिक कार्य नभइकन एउटा आत्मीय रूपमा चाहिँ कञ्चनको परिवारसँग र कञ्चनलाई न्याय दिने कुरामा चाहिँ तपाईँ जोडिनु भएको थियो।
आज 45 दिनको दिनमा मम्मीले हिजैदेखि छोरीहरू आउनुपर्छ है भनेर भन्नुभएको थियो। निरो बहिनी आइसक्यो, कतिखेर आउँछस् भनेर राख्नु भएको थियो। एउटा परिवारको एउटा हिस्साको रूपमा मलाई पनि लिनुभएको छ, एउटा छोरीको रूपमा न्याय, मेरो छोरालाई न्याय दिन्छ भनेर मात्र होइन कि यो परिवारको एउटा छोरीको रूपमा लिनुभएको छ। मम्मीले हरेक पल सम्झिरहनुहुन्छ। हिजो म स्वर्गीय सुस्मिता बहिनीको हाम्रो डाक्टर साहबको बकपत्र छुटेको थियो, अनि हिजोको बकपत्र भनेर आदेश थियो। त्यो बकपत्रको लागि त्यही उहाँ डाक्टर साहब फेरि आउनुहुन्छ हुँदैन, बकपत्र दिन के हुन्छ भन्ने एकदम म धुरमुर थियो। उता मम्मी पनि आउनु भएको थिएन, मम्मीहरूलाई सन्चो नभएको कारणले गर्दा मम्मीहरू आउन सक्नु भएन र छोरी तिमी जाऊ भन्नुको कारणले गर्दा म गएको थिएँ। र त्यही उहाँ डाक्टर साहबको बकपत्र थियो र दिनभरि म वहीँ थिएँ। अब राति भयो म हेटौँडाबाट यहाँ आउँदा। मम्मीले एकदमै छोरी आइदिए हुन्थ्यो भन्नुभएको थियो। हिजो बेलुका आउन मन लागेको थियो, निरो बहिनी आयो भने चाहिँ बहिनी छँदैछ नि भन्ने भयो। त्यसपछि आज पनि मलाई सन्चो लागिरहेको थिएन, टाउको बेसै दुखेको थियो, छोरी के भयो होला भन्नुभयो। जस छोरीले चाहिँ एउटा के अरे यो छोरी मेरो छोरी चाहिँ यो घरको पनि एउटा परिवार हो भनेर सम्झिनुहुन्छ, त्यही खुसी लाग्छ। न्यायको कुरा गर्दै गर्दा अब कानुनभन्दा माथि हामी कोही पनि छैनौँ। अब हामी धेरै अब हो, हामी भावनामा बगेर मात्र हुँदैन, हामीलाई पीडा छ, किनकि एउटा आमाले धेरै सपना बोकेर कति धेरै सपना बोकेको हुन्छ। मैले भनिसकेँ, मैले जन्म नदिए नि म कर्म दिएको आमा, मेरो बच्चाहरूलाई अलिकति मम्मी अयो मम्मी भन्दा त मलाई कति धेरै पीडा हुन्छ भने मम्मीलाई त छोरा गुमाउनु भएको छ। अब छोरा कहिले फर्केर आउँदैन त्यो मम्मीलाई थाहा छ। जीवनभर त्यो घाउ त मम्मीको यो दुखिरहने घाउ हो। यो घाउमा कहिले पनि हामीले जति मलमपट्टि लाउन कोसिस गरे पनि सकिँदैन। र कानुनको पार्टमा हामीले एसपी साहबसँग कुरा गरेका थियौँ, डिसी साहबसँग कुरा गरेका थियौँ कि अब उमेर सानो भएको कारणले गर्दा, कानुनले नदिएको कारणले गर्दा कानुन सम्मत कानुनमा टेकेरै अब दुईजनालाई छुट्याइएको। छुट्याउँदाखेरि भाइले एकदमै वास्तविक भाइले एकदमै माया गर्थ्यो। मायाको कारणले गर्दा भाइ आज भाइको स्वर्गवास भयो, भाइ विवश हुनुभयो भाइ। तर भाइले मायालाई एकदमै, हाम्रो भाइले चाहिँ एकदमै वास्तवमै एकदमै सच्चा माया गर्नुभएको थियो। यहाँ चाहिँ अलिकति दुई परिवार मिलेर विवाह गरिसके पछाडि दुई परिवार मिलेर केही समय कुर्दिएर अलि पछिलाई यो विवाह फेरि पछि यो विवाहलाई चाहिँ पछि मान्यता दिएको भए हुन्थ्यो। अब त्यो गरिदिनु भएन, उहाँले कानुनमा भएको कुरालाई कानुनसम्मत गरौँ भनेर जानुभयो। अब त्यो परिवारलाई कानुन लाग्दा नलाग्दा पाप चाहिँ लाग्छ होइन। र कानुनका कुरामा चाहिँ जो थिए गाली गलोज गर्ने, जो पिट्ने थिए, त्यो दुईजनालाई चाहिँ मुद्दा चल्छ भनेर एसपी साहबले पनि भन्नुभएको थियो, सरकारी वकिल साहबले पनि भन्नुभएको थियो र डिएसपी साहबले पनि भन्नुभएको थियो, हुन्छ म्याडम तपाईँ आउनुभएको छ हामी गरिदिन्छौँ भन्नुभएको थियो। अनि मम्मीले चाहिँ अब त्यो केटीलाई केटीको बाबुआमालाई नलाग्ने भएपछि किन त्यो दुइटा अरूलाई किन हाल्नु भनेर मम्मीले भन्नुभएको हो। वास्तवमा मम्मीको इच्छा चाहिँ केटी र केटीको बाबुआमा, जो बाबुआमा मेन यिनीहरूलाई हाल्न भन्ने थियो। तर बाबुआमा चाहिँ अब छोरीलाई कानुनले नदिएपछि बाबुआमाको जिम्मा लगाएर पठाइसकेपछि प्रहरीले नै बाबुआमालाई तपाईँको छोरीलाई लिएर जानुपर्छ भनेर बाबुआमाको जिम्मा लगाइसकेपछि बाबुआमाको के गल्ती भयो त? यसमा चाहिँ बाबुआमाको र छोरीको गल्ती छैन। हेर्दाखेरि गल्ती हामीले सरासरी जनता हामीले हेर्दाखेरि चाहिँ गल्ती छ पक्कै पनि, तर कानुनको नजरबाट हेर्दा चाहिँ उहाँहरू गलत हुनुहुन्न भन्ने कारणले गर्दाखेरि चाहिँ यो मुद्दा दर्ता नभएको होइन, मुद्दा लिनु पनि भएको छ, दर्ता गर्नुभएको छ, तर उहाँहरूलाई चाहिँ मुद्दा लागेको छैन, तामेलमा राख्ने भन्ने कुराहरू भएको छ।
छ पक्कै। तर जुन जसको लागि कञ्चन आफूलाई त्यागे नि, जुन आफूलाई मायाकै लागि बलिदान दिए नि, मेन कारण त केटी र केटीको परिवार नै थिए भन्ने मम्मीको पनि त्यही नै इच्छा भएको कारणले पनि अब त्यो परिवारलाई नै कुनै कारबाही नहुने भएपछि त अरूलाई चाहिँ मम्मीले सोझै माफ गरिदिनु भयो नै भन्नु पर्यो अब हामीले।
हो, त्यो चाहिँ मम्मीले सोझै माफ गरिदिनु भयो। म त्यो मम्मीको महानता हो।
एकदम।
जो पनि अब यदि हेरेर बस्नु भएको छ भने उहाँहरूले चाहिँ मोमो गरे हुन्छ। मम्मीले जति माफै गरे पनि तिनीहरू पाप चाहिँ लाग्छ होइन, वास्तवमा पाप चाहिँ लाग्छ। किनकि मैले पनि सुरुदेखि त्यो भिडियोहरू हेरेको छु, मलाई पनि एकदम त्यो कुराहरूले बिजाउँछ। मैले यति धेरै ठाउँमा गएर कति धेरैलाई न्याय दिँदै गर्दा आफ्नै एउटै टोल भनौँ न, एउटा हामी त यहीँको कतिको टाढा र के अरे भरतपुरमा यो ठाउँ एउटा छिमेकी आफ्नै एउटा मम्मीले छोरी मान्नुभएको, म छोरी हुँदै गर्दा कञ्चन स्वर्गीय कञ्चन भाइको दिदी हुँदै गर्दा भाइलाई केही न्याय नदिन पाउँदाखेरि यो प्रश्नहरू उठ्दाखेरि अब धेरै मिडियाका हाम्रा साथीहरूले दाजुभाइहरूले यो प्रश्न उठाउँदै गर्दा मलाई कता कता मनमा खिन्न हुन्छ होइन।
तर हामी कानुन हामीले बनाएका कानुन हुन्, हामीले कानुनै यस्तो बनाएका छौँ कि 20 वर्ष विवाहबारी 20 वर्ष पारी भन्ने कुराहरू बनाएका छौँ। हामीले काहीँ कतै हाम्रै कारणले गर्दा पनि आज हामीले यो भोग्नु परिरहेको छ। त्यसैले अझ म भन्न चाहन्छु, सानो उमेरका हाम्रा भाइ बहिनीहरूले चाहिँ विवाह नगरिदिनु होला। आज सानो उमेरमै विवाह गरिनाले गर्दा आज एउटा उहाँहरूको एकछिनको माया प्रेममा फस्नाले गर्दा आज ठुलो घटना घट्यो। आज एउटा आमाको कोख रित्यो, जीवनभर यो आमालाई रोइरहन पर्ने, जीवनभर यो आमाको यो घाउ यो दुखिरहने भएको छ। अब यस्तो घटना नघटोस् भन्न चाहन्छु। र प्रशासनले पनि अबका दिनमा यस्तो कुराहरू, यस्ता केसहरूमा चाहिँ अलिकति यस्ता कुराहरू आउँदा, यस्ता केसहरू आउँदा चाहिँ प्रशासनबाट पनि काहीँ कतै अलिकति प्रशासन पनि चुकेको छ।
एकदम।
त्यहाँ चाहिँ अलिकति प्रशासनले पनि अलिकति त्यहाँ काउन्सिलिङ गरिदिएको भए त्यहाँ कि बरु ठिकै थियो, बरु भाइले मिल्थेन भने कानुनसम्म मुद्दै चलाइदिए भए हुन्थ्यो।
एकदम एकदम।
आज भाइ आज मुद्दा हालिदिएको भए मुद्दा चलाइदिएको भए सायद आज यो हुन्थेन।
बालविवाहको मुद्दा हालिदिएको भए त सायद आज कञ्चन हामीसँगै हुन्थ्यो नि त।
काहीँ कतै प्रशासन पनि चुकेको छ। प्रशासनले चाहिँ अब छुट्याएर अभिभावकको जिम्मा लगाइदिउँ भनेर सोच्नुभयो। उहाँले पनि एकतर्फ त उहाँले पनि किन थुन्ने भनेर सोच्नुभयो। अबका दिनमा चाहिँ उहाँले अब यस्ता कुराहरूलाई चाहिँ मुद्दै चलाइनु पर्छ र उहाँहरूले पनि आमा दुइटाकै अभिभावकलाई जिम्मा लगाइहालियो भन्ने सोच्नुभयो। यस्तो घटना होला भन्ने सोच्नु भएन। तर पनि अलिकति काउन्सिलिङको कमी भएको, 20 वर्षपछि तिम्रै श्रीमती हो मिला भनेर अलिकति भाइलाई अलिकति काउन्सिलिङ गर्न पाएको भए यो कुटपिटका कुराहरू आएन, यस्ता वाहियात यस्ता कुराहरू सायद यो घटनामा अलिकति हामी संलग्न हुन पाएको भए सायद कञ्चन भाइ को यो आज यसरी यस्तो यो दिन आउँथेन, आज 45 दिन मनाउनु पर्ने दिन अवस्था आउँथेन यदि हामी मात्रै संलग्न भएको भए कञ्चन भाइलाई। किनकि यस्ता घटना त हामीसँग दिनौँ आउँछ, यस्तो घटना दिनौँ आउँछ, हामीले सम्झाउने गर्छौँ, काउन्सिलिङ गर्छौँ।
एकदम।
20 वर्षपछि तिम्रै श्रीमती हो, 20 वर्षपछि कानुनले दिइसक्छ, कानुनले दिन्छ, उमेर पनि पुग्छ, तिमीले विवाह यो विवाहलाई अहिले चाहिँ विवाह बदर हुन्छ नि, जस्तो 20 वर्ष तलको विवाह त बदर हुन्छ, यो विवाहलाई विवाह मान्यता दिन्न, 20 वर्षपछि यही विवाहलाई मान्यता दिएर पनि तिम्रो बुढी हो भनेर अलिकति भाइलाई हामीले काउन्सिलिङ गर्न पाएको भए र माइती पक्षलाई नि अलिकति काउन्सिलिङ गर्न पाएको भए विवाह भइसक्यो। किन आखिर जसरी पनि छोरीको विवाह गर्नै पर्छ, उसको भाग्यमा यही लेखेको थियो। आज उहाँहरूले अब उहाँहरूले छुट्याएर के गर्नुपर्छ, झन् बरु कञ्चनसँग जीवन बित्न उसलाई सहज हुन्थ्यो, राम्रो हुन्थ्यो, किनकि जसरी उनीहरूको माया प्रेम थियो, जीवन चल्थ्यो, राम्रो हुन्थ्यो।
एकदम।
अब उसको विवाह गर्दाखेरि अबको जीवन उसको राम्रो हुन्छ। अब भोलि त उसलाई ठुलो दाग लाग्यो, ठुलो धप्पा लाग्यो, धेरै नराम्रो भयो।
र बदनामीको दाग पनि त लागेछ।
त्यही भएर गइसके पछाडि विवाह भइसक्यो बरु ठिक छ, गरिबी छ भने उहाँहरूले पनि केही छोरीलाई पनि त केही सहयोग गरेर छोरीलाई पनि जीविकोपार्जनको केही जीविकोपार्जन गर्नको लागि केही आर्थिक पार्ट सहयोग गरेर पनि उहाँहरूले केही गरिदिन सक्नुहुन्थ्यो।
फेरि गरिबको कुरा आउँदा नि जो आज गरिब छ त्यो भोलि धनी पनि त हुन सक्छ नि।
त्यो त त्यो पनि हुनसक्छ।
भोलि जुन धनी परिवार छ त्यो रोडमा पनि त आउन सक्छ नि। धन र मायामा चाहिँ एउटा विवाह भइसकेपछि, छोरा र छोरीको मन्जुरी भइसकेपछि, विवाह गरिसकेपछि हो एउटा परिवारको दायित्व पनि हो।
त्यही
अभिभावकले छोरीले दुःख पाउँछ कि यस्तो ठाउँमा गयो भनेर सोच्नु त स्वाभाविकै हो है। तर त्यही कुरालाई अलिकति राम्रो तरिकाले, राम्रो छ केटा, पढेको छ, त्यतिको अब राम्रो लाइनमा लागेको छ भनेर सायद केटा र केटीलाई केही समय मात्रै बोल्न दिएको भए सायद यो निर्णय लिन सक्थेन होला क्या।
यस्तो हुन्थ्यो कि दुई पक्षको परिवार बसेर यो उहाँको छोरो मेरो छोरा हो, मेरो घरको छोरी तपाईँको घरको छोरी हो, तपाईँको यदि अनि त्यो छोरी त्यो नानी तपाईँको छोरी भयो तपाईँले के गर्नुहुन्थ्यो र त्यो के अरे हाम्रो कञ्चन भाइ मेरो छोरा भएको मैले के गर्थेँ होइन, कि कुन हस्तामा जान्थेँ? कञ्चनलाई आफ्नो छोरा जस्तो सम्झेर नानीलाई उताको छोरी जस्तो सम्झेर दुई पक्ष मिलेर यदि यो केसलाई चाहिँ तपाईँहरू उमेर पुगेपछि ठिक छ, बाबुले अहिले मलाई एउटा बुढी आमाले क्वेसन गर्नुभएको छ, मलाई पनि लज्जास्पद भइरहेको छ, मलाई पनि अप्ठ्यारो लागिरहेको छ यो प्रश्नको जवाफहरू दिन कि आमा अब कस्तो कस्तो खालको हाम्रो कानुन, कस्तो अधुरो अपुरो कस्तो खालको छ कानुन। अब कानुनलाई टेकेर गर्दाखेरि एक किसिमले हो, किनकि हामी कानुनभन्दा बाहिर कोही पनि छैनौँ। कानुनसम्म जाँदाखेरि प्रशासनले गरेका कुराहरू पनि सही हुन्, तर व्यवहारिक हेर्ने हो, सामाजिक हेर्ने हो, यो घटनालाई हेर्ने हो भने त एकदमै पीडा त छ नि, पीडादायी छ नि।
आमाको यो पीडा, ती आँसुहरू,
पीडा अब एउटा ती आँसुहरू, एउटा सुपारी पनि खान्थेन त्यो भाइले, अनि मलाई त्यो एउटा सुपारी पनि खान्थेन, बरु दाइ चाहिँ बरु खान्छ, त्यो भाइले खान्थेन भन्दा यति राम्रो एउटा असल थियो। अहिलेको यो परिवेशमा जात के पनि होइन, सिर्फ जात दुई जात छन्, एउटा पुरुष र एउटा महिला, काटे रगत रातै आउँछ।
एउटा
अब यो अहिलेको 21औँ शताब्दीमा आएर पनि चेन्ज हामीबाट आउने हो, हामीले चेन्ज ल्याउने हो भन्दै गर्दा पनि हाम्रो समाज अझ पनि त्यही जति परिवर्तन भए पनि हाम्रो सोच परिवर्तन नगरेर त्यो सोचलाई हिजोकै दिनमा ल्याउँछ भने अनि भोलि घाटा दुःख कसलाई हो?
एकदम।
उहाँहरूलाई पनि गाह्रो हो। उहाँहरूले एउटा जीवित छोरी लिएर बस्दा झन् उहाँलाई कति अहिले कति गाह्रो भएको छ। अब त्यो नानीलाई भोलिका जीवनमा जिन्दगीभरको दाग लाग्यो नि, भोलि कति ठुलो दाग लाग्यो। कञ्चनले त जीवन त्याग्यो, ऊ गयो, आज ऊ स्वर्गमा बास भयो, तर ऊ त सिङ्गो जिउँदो जिन्दगीभर उसलाई त रुन पर्ने भएन, गाह्रो भयो नि त। त्यसैले अबका दिनमा दाग लाग्यो, अबको दिनमा त्यस्तो कसै पनि आमा बुवाले चाहिँ यो कुरामा चाहिँ तपाईँहरू बसेर एक दिन बिहा गर्नुपर्छ पर्छ, बरु नजानु गइसक्यो, विवाही भइसके पछाडि चाहिँ ठिक छ, कानुनले नदिएपछि केही समय आफ्नो दुईटालाई एकअर्काको घरमा राखेर तर उनीहरूलाई अलिअलि बोल्न दिने, तिमीहरू बोल्न पाउँछौ, साथीको रूपमा बस्ने, 20 वर्ष पुगेपछि चाहिँ कानुनसम्मत तरिकाले विवाह गर्ने भनेर दुई परिवार मिलेर गरिदिएको भए आज उहाँहरूको पनि छोरा छन्।
एउटा कलङ्कको दाग चाहिँ उसले बाँच्दासम्म भएन।
आज कसैको छोरा गुमाउनु पर्यो, उहाँलाई पनि काहीँ न कतै त दुःख लागिरहेको छ होला। एक छोरीको यत्रो बदनामी हुँदाको पीडा, एक कसैले एउटा आमाको कुकृतिले गर्दाखेरि त उहाँहरूको मन त काहीँ न काहीँ त पीडामा छ होला।
एउटा आफ्नो घरमा आएर बस्नलाई अलिकति उसलाई लाज पनि त भएको छ अहिले।
अनि कति काहीँ न काहीँ त अब जस्तो अहिले आमाले भन्नु यहाँ कसरी आएर बस्छन्, हामी जलाइदिन्छौँ गाउँले भन्नुभएको छ, काहीँ न काहीँ पीडा भएको छ। त्यहाँ एकछिनको आवेशले गर्दा, एकछिनको इगो, एकछिनको रिस, एकछिनको घमण्डले गर्दा आज कति धेरै कुराहरू सहनु पर्यो। त्यसैले अबका दिनमा चाहिँ सबैलाई यो कुराको पनि ज्ञान होस् र सबैजना सचेत पनि हुन जरुरी छ र एउटा सन्देश पनि प्रवाह हुन्छ यो घटनाले कि अबका दिनमा चाहिँ यस्तो घटना नघटोस्। यो घटना नघट्नको लागि प्रशासनदेखि लिएर हामी अभियन्तादेखि लिएर सबै सचेत हुनु जरुरी छ, सजग गराउनु जरुरी छ जस्तो लाग्छ।
अनि के मन्जु दिदी, जस्तो भरिसक्दो कसैले पनि सुसाइड नगरून्, यो खालका कार्य गर्दै नगरून् होइन, यो गलत कदम उठाउँदै नउठाउन्। यदि उठायो भने नि उनीहरू कसको कारणले पीडित छन् र कसको कारणले गर्दा ज्यान गुमाउँदैछन् त त्यसको कम्तीमा नि एउटा केही लेखेर एउटा एभिडेन्स चाहिँ छोडिदिउँ न है। यो पनि एउटा हामीले
यो त एकदम हो नि। अब जस्तो मरेर जाने त जान्छन्, तर मरेर गयो भनेर कसैको बाउआमाले कसैले पनि त्यो गयो भनेर सहँदैन, कमिला मरे जस्तो गरेर कोही पनि बस्न चाहँदैन।
हजुर।
अनि त्यो बाउआमाहरू लड्न खोज्दाखेरि अनि यति पीडा लाग्छ कि मलाई अब जस्तो आमा लड्न, अनि त्यो जो अब मर्नै छ भने त बरु केही न केही लेखेर गइदिएको भए, अब आत्महत्या दुरुसान मुद्दा चलाउनको लागि त केही न केही त चाहियो नि त, केही न केही आधार त चाहियो। जस्तो अब त्यही हाम्रो सरिता सापकोटा घिमिरेको अब बहिनीले उनी त्यो घरको यातनाले मरेकी छन्, त्यो घरले पीडा दिएको सबै थाहा छ, उनले भनेकी छन्, मौखिक सबैलाई भनेकी छन्, रोकी छन्, सबैलाई दुःख पोखेकी छन्, माइतीलाई पोखेकी छन्। त्यो माइतीले त छोड्दैन नि। मेरो बुवाले हिजो पनि मलाई म मरै छोड्दिनँ, बरु म मर्छु, म घरखेत बच्छु, बच्छु छोरी, ए छोरी म के गर्नुपर्छ, मेरो छोरी, मैले मेरो छोरीले न्याय पाउनुपर्छ भन्नुहुन्छ। त्यसरी बाउआमा भौतारिनु पनि नबनाओस् कि यदि मर्नै छ भने बरु होइन कि केही न केही लेखेर आफ्नै इच्छा स्वइच्छाले पनि स्वइच्छाले भन्ने लेखेर होइन, यसले गर्दा भने कमसेकम एउटा लेखेर एउटा प्रमाण मात्रै छोड्यो, जसले कारणले गर्दा ऊ मरेर गए पनि ती बाउआमालाई रोडमा यो रोडमा बिचरा भौतारिन नपरोस्, रोडमा बिचरा त्यो पानी नपाएको एउटा माछा जस्तो तर्पिन नपरोस्, त्यही भन्न चाहन्छु।
त्यो जति पनि
सकभर त यस्ता घटना नघटोस्। यदि यस्ता घटना कोही मार्फत बाँच्न गाह्रो छ, कोही मार्फत म बस्दिनँ, म यो जीवन त्याग्छु भन्नुहुन्छ नि भन्ने खालको त्यस्तो सोच आउँछ भने पनि केही न केही त लेख्नु पऱ्यो कि। अब यहाँ केही प्रमाणै छैन। अब यो हाम्रो कञ्चन भाइको पनि केही प्रमाण छैन, कञ्चन भाइले पनि उसलाई जोगाएर गएका छन्।
एकदम उसले माया गर्थ्यो र त उसले जोगाएर गयो नि है।
अब जोगाएर गयो, अब मम्मीको पेट त पोलिराखेर अब मम्मी जसलाई नै पोल्छ नि, अब त्यो जिउँदै छे त्यसलाई देख्ने बित्तिकै त्यसको नाम आउने बित्तिकै मम्मीलाई त पोल्छ, त्यो त स्वाभाविकै हो होइन। तर कानुनले चाहिँ दिँदैन, कानुनले प्रमाणहरू खोज्छ, बिना प्रमाण।
जति नै अब रोइ कराई गरेका सबै उसका राम्रा पक्षहरू देखे पनि सबै सारा रोछन् नि त अहिले यतिखेर हेर्नु त कञ्चनको लागि कति रोइरहेका छन्।
अनि
त्यो रोआई त्यो रोदन चाहिँ कानुनको अगाडि केही काम लाग्दो रहेनछ।
त्यही त नि मैले भने प्रमाण अहिले कसैले अब मलाई यहाँ ड्याङ्गै मारिदिएर गएछ, तपाईँले देख्नु भएको छ, तर मौखिक माऱ्यो रे माऱ्यो भनेर हुँदैन कि, प्रमाण नभइकन कागजमा नभइकन त्यो केही कामै हुँदैन कि।
प्रमाण चाहिँ एक्ज्याक्ट त्यो
त्यही भएर हरेक कुरामा प्रमाण चाहिन्छ। अब यसमा पनि भाइले केही लेखिदिएको भए त्यसमा हामी जान कमसेकम अनिसाको बाउआमा अनिसालाई उसले के अरे अलिक त उसले बचाए पनि उनलाई छुटाउने जति जोसँग उनलाई एकदम दुःख लागेको थियो, जसको कारणले मेरो अनिसा छुट्यो, जसको कारणले आज म विवश भएको छु, यो मर्न बाध्य भएको छु, एउटा जन्मदिने आमालाई मैले भुल्नु परेको छ, बाउ सबैलाई भुल्नु परेको छ भन्ने सोच आउँदाखेरि उनले अलिकति केही को मार्फतले कसको कारणबाट छुटेको छ भने त्यो मार्फतको मान्छेको व्यक्तिहरूको नामहरू गरिदिएको भए सहज हुन्थ्यो। अब धेरै दर्शकबिनहरूले सोच्नु भएको छ होला, मन्जु खाँडले हेरेको केस पक्कै पनि जितिन्छ, यो केसमा हाम्रो आवाज बुलन्द छ, हामी कहिले पनि यो दुखी हो, गरिब हो, पैसाको चलखेल हो भयो भन्ने त्यस्तो हामी हुन दिन्नौँ। जहाँ हामी जुन ठाउँमा जान्छौँ हामी त्यो ठाउँमा हामी न्याय दिलाउँछौँ, किनकि गरिब दुखी असहायहरूको लागि सहारा, उनीहरूको सहारा नै हामी हो, आवाज बिनको आवाज हामी हो भनेर आज हामी दिनरात नभनी खटेका छौँ। र यो घटनामा हामी त्यस्तो पैसाको चलखेल हुन दिन्नौँ र प्रशासनलाई हामी बिक्न पनि दिन्नौँ, किनभने कुनै हालतमा त्यो हुन हुँदैन। जहाँ हामी जस्ता व्यक्तिहरू हुन्छ त्यो हुँदैन। र यो चाहिँ कानुन सम्मत, कानुनले गर्न पनि र कानुनमा भएका कुरालाई भएको कारणले गर्दा हामी पनि चुप भएको, किनभने कानुनले नै दिएको थिएन। 20 वर्ष भन्दा अगाडि बिहा गर्ने कानुन नदिएको कुरा बाबुआमालाई छुट्याएर दिनु स्वाभाविकै थियो। छुट्याएर दिइसकेपछि भाइले घटना घटाउँदाखेरि केही भाइले लेखिदिएको भए पनि हुन्थ्यो, केही नभएको कारणले गर्दा कानुन अहिले आत्महत्या दुरुस्तानको नै कानुनै यस्तै बनेको छ कि काहीँ न काहीँ लेखेर कुलो छोड्नुपर्छ। अब रवि लामिछाने दाजुको केसमा पनि उसले भिडियोहरू छोडेको थियो, जसको कारणले गर्दा त्यो के अरे उहाँ तानिनु भएको थियो। त्यसरी नै केही न केही भएको प्रमाण भएको भए पक्कै पनि हाम्रो भाइले न्याय पाउँथ्यो, मम्मीले पनि भाइले न्याय पाएको अनुभूति गर्नु सक्नुहुन्थ्यो। तर पनि मम्मी महान हुनुहुन्छ, मम्मीलाई धन्यवाद दिन चाहन्छु। बिचरा मम्मीले त्यो दुइटालाई किन छुन्ने भन्नुभएको छ, तुरन्त प्रशासनले त्यो दुइटालाई चाहिँ थुन्छु भन्नुभयो, जसले अभद्र गाली गरेको छ र जसले पिटेको छ दुइटालाई चाहिँ मन्जु म्याडम हामी दुइटालाई मुद्दै चलाउँछु भनेर मलाई हिजो पनि डिएसपी साहबले फोन गर्नुभएको छ। तर मम्मीले होइन भयो, अनिसाको बाबामा थुन्न नपाएपछि, ठुलो बाउ ठुलो आमा ठुलो नपाएपछि मेन तिनीहरू उनीहरू अरूलाई त के थुनी भनेर मम्मीले नै छोड्नु भएको छ।
यो त मम्मीको एकदम ठुलो महानता नै हो।
यो ठुलो महानता हो। त्यो हेरेर बस्ने भाइहरूले पनि मलाई कानुन लागेर मखसे नपर्नु, भोलि तपाईँको पृथ्वी गोलो छ, घुम्दै आउँछ, भोलि तपाईँहरूको घरमा पनि यस्तो घटना घट्दैन भन्न सकिँदैन। तपाईँहरूलाई कानुनै नलागे पाप चाहिँ लाग्छ।
एकदमै साँच्चीकै।
मम्मी जस्तो अब मन्जु दिदी आउनु भएको छ, अनि तपाईँ चाहिँ यो हाम्रो कञ्चनको न्यायको लागि पनि निरन्तर रूपमा लागिरहनु भएको थियो अन्तिम समयसम्म नि, खास गरी प्रशासनिक काममा, वकिल लगायतको काममा के कसरी अगाडि बढ्ने भनेर सरकार के अरे हामीहरूलाई चाहिँ सरसल्लाहदेखि लिएर सँगै धेरै ठाउँमा सँगै भइएको थियो। आज उहाँ आउनुभएको छ। अनि मैले सुनेको थिएँ 45औँ दिनको तिथिमा संरक्षण केन्द्रमा पनि दिदी मम्मी जाँदै हुनुहुन्छ भनेर मैले सुनिरहेको थिएँ। के छ मम्मी त्यो?
जाने त भनेको हो होइन, तर मसँग दिनलाई त्यस्तो केही छैन। त्यही बाबुकै उसमा आएको अलिअलि पिठोहरू बाँकी थियो, अलिअलि चिनी पिठोहरू दिन्छु भने म त्यो मिडिया मार्फतबाट नदेखाउने नहाल्ने भनेर मैले त्यो नगरेको।
हुन त नानीहरू धेरै नानीहरू आएका छन् होइन।
नानीहरू आए गरेँ टिका लगाएँ होइन। अब त्यो धेरै दिन सक्ने पनि मेरो अवस्था छैन, सबैलाई थाहा पनि छ। अब गएर मैले सबै किनेर लगेर भिडियो हालेर देखाएर लगेर दिन सक्ने मेरो अवस्था पनि छैन। न त्यो नभएको कारणले गर्दाखेरि मैले केही दिन सक्ने भए पनि ऊ भए पनि मिडिया मार्फत नदिने भनेर चाहिँ नि विचार गरेँ।
अब अन्त्यमा मैले हिजो पनि क्वेसन गरेको थिएँ, आज पनि के क्वेसन गर्छु भने हिजो कञ्चनको लागि देशदेखि विदेश सबै ठाउँबाट कञ्चनले गल्ती गरेका थिएनन्, कञ्चन निर्दोष छन् भनेरै हिजो उपचारमा जुटेका ती तमाम जति पनि हुनुहुन्छ देश तथा विदेशमा बस्ने सबैले अझै पनि हिजोसम्म पनि न्यायको लागि कहाँ पुगेको छ प्रोसेस भनिरहनु भएको थियो। उहाँहरूको आजसम्म उहाँहरूले दिनुभएको साथको लागि तपाईँहरूले खास कसरी धन्यवाद दिनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूले त मलाई जतिले पनि साथ दिनुभएको छ, कञ्चनको न्यायको लागि जतिले पनि गर्नुभएको छ उहाँहरूलाई त म धन्यवाद भन्छु। र अर्को कुरा, जब त मेरो कञ्चनलाई अनिसाको जुन पुलिस प्रशासनबाट अनिसाको परिवारको गल्ती छैन, उसको छोरीलाई हरायो भनेर केस हालेको थियो, उसको छोरी निकालेर लयो भनेर भनिसकेपछि मेरो छोरालाई कुट्नु पिट्नुको कारण चाहिँ के थियो त? उनीहरूले गाँजा खान्छ डस खान्छ भनेर भनेको थियो नि त। त्यो भनेर त्यसरी कुटाइसकेपछि हो कुटपिट भएको हो भन्ने हामीसँग प्रमाण हुँदा पनि पुलिस प्रशासनले किन लिएन त त्यो केस? उसको गल्ती किन देखाएन त? यदि कुटपिट गर्नको त त्यो कुटपिट गराइएको हो, यदि गराइएको होइन भने म त्यो ठाउँमा नियोजन हाल्न जाँदाखेरि सँगसँगै म त्यहाँ बस्दा बस्दै जुन अहिले त्यो डिएसपीको नाम के भनेको थियो मैले नाम बिर्सेँ, त्यो उसले त्यहाँ त्यो अनिसाको परिवारलाई हर्के कुमाल र त्यसको बाउको नाम के हो अरे बिर्सेँ मैले,
अनिसाको बाउ।
अनिसाको बाउ हो, त्यो दुईटा म त्यहाँ नियोजन हाल्न भनेर जाँदाखेरिमा तिनीहरूले बोलाएर म त्यहाँ हुँदा हुँदै उनीहरूलाई बोलाएर हामीलाई भित्र छिर्न नदिएर हामीले दिएको सिफारिस जुन हामीले नियोजन दिन लगाएको उनीहरूले त्यतिखेर नियोजन नलिएर अनि उनीहरूलाई बोलाएर सरासर भित्र लिएर गएर भित्र गएर के कुरा गरेर उनीहरूलाई पठायो क्या।
तपाईँले एउटा
अनि यिनीहरूले घुस खुवाएको थिएन, यदि पुलिस प्रशासनले घुस खाएको थिएन भने कुटपिट गराउनको कारण गाँजा खान्छ डस खान्छ भन्नेको कारण त यिनीहरूले पनि त मलाई खुलाउनु पर्थ्यो नि। यदि साँच्चीकै यिनीहरू नेपाल आमाको छोरा थिए, राष्ट्रको लागि लडेको थिए भने त त्यो गर्नु पर्थेन र तिनीहरूले। किनकि कोही चाहिँ अलिकति सम्पत्ति हुने होला चाहिँ मान्छे हो, त्यसको चाहिँ सन्तान हो, छोरी हो भने मेरो चाहिँ छोरा होइन। यदि मेरो कञ्चनले गल्ती गरेको थियो, मैले मानेको थिएँ, जब त म नआइकन मेरो छोरालाई नछोड भनेको थिएँ, र त किन छोडे त तिनीहरूले?
भनेपछि तपाईँलाई एउटा गुनासो पनि छ प्रशासनप्रति कि
प्रशासनपछि त मलाई यति धेरै गुनासो छ नि, जब मलाई फोन गरेर तेरो छोरालाई बालविवाह केस हाल्छु भनिसकेपछि हुन्छ, मेरो छोराले मलाई नै अलिअलि कुराहरू थाहा सुनेको थिएँ, मैले पढ लेखेको त छैन होइन, पढ लेखेको त छैन, अर्काले भनेर सुनेको थिएँ, 20 वर्ष नपुगिकन बिहे गर्दा कानुन लाग्छ भन्ने कुरो सुनेको थिएँ। हो, केटी 20 वर्ष पुगेको थिइनँ, केटी 17 वर्षमै थिए, फागुनको 2 गतेबाट त्यो 60 सालको जन्म हो त्यो केटीको। ऊ त्यही हो घर पनि, ऊ यही मन्दिरभन्दा पछाडिपट्टि हो घर, टाढा पनि छैन, दुईवटा घरको बिचमा हो। 60 सालको जन्म हो त्यो केटीको, फागुन 2 गते जन्मेकी हो। त्यो थाहा गाउँमा एउटै गाउँमा जन्मेर एउटै गाउँमा दुईवटा बच्चा सँगै खेलेर साथी भएर खेलेको बच्चा थाहा हुँदैन र? थाहा हुन्छ नि। तिनीहरूले 15 वर्ष भने नि, 14 वर्ष भने नि जन्म दर्ताको कागज पनि मगाउन सक्थ्यो होला तिनीहरूले, यदि कति रहेछ भने, यदि साँच्चीकै न्याय दिनु थियो भने। किनभने आज म गरिब भएको कारणले, मसँग केही पनि नभएर, मेरो एउटा बस्ने बास पनि नभएको कारणले गर्दाखेरि मेरो छोरा मर्नु पर्यो भने भोलि अरूको छोरा मर्नु नपरोस्। यसरी पुलिस प्रशासनले जब एक पक्षमा कुनै पनि आमालाई उसको केटाको होस् केटीको होस् जोसुकैको भयो नि एक पक्षमा नछोडोस्। किनकि मेरो त उसको त न आमा आएको छ त्यहाँ, न दाइ गएको छ, न बाउ गएको छ, न गाउँघरको इष्टमित्र नै गएको छ होइन। एकजना उसँग गएको अङ्कल बाहिर बसेर भित्र छिर्न दिएन, बाहिर बसेछन्। झ्याम झ्याम कुट्दाखेरिमा यसरी भित्र ल्याएर कुटपिट गर्न पाइन्छ भनेर अङ्कलले बारम्बार भनिरहनु भएको छ क्या। यसरी कुटेको हो, महिला पुलिसले कुटेको हो, मैले देखेको छु 6-7 झापडसम्म हानेसी,
ती सबैहरू प्रमाण हुँदा हुँदै पनि तपाईँले न्याय पाएन नै भन्नुहुन्छ।
6-7 झापड हाने हो भनेर उसको अङ्कलले भनिरहनु भएको छ। कृष्ण अधिकारी अघि भर्खर यतै हुनुहुन्थ्यो, उहाँले भनिरहनु भएको छ क्या। र पुलिस प्रशासनबाट पनि कञ्चनलाई कुटपिट भएको हो भनेर आएको छ क्या। त्यो भन्दा भन्दै उसले गाँजा खायो, डस खायो। जब त उसको छोरी हराएको थियो, भेटिएको थियो भने त पुलिस प्रशासनमा मेरो छोरालाई लानुपर्ने जरुरी थिएन, थियो र थिएन नि।
त्यो त भेटाएर ल्याइदियो।
जैँ साहब भनेर मेरो अगाडि फोन गरेर यता फर्किने जैँ साहब, उता फर्किने जैँ साहब, चौकी जाम जैँ साहब हराएको थियो अब भनेर हामीले भेटियो भनेर आउने टिको टालो गर्ने भनेर फकाइ फकाइकन मेरो छोरो लगेर कुटपिट गराएर कुट्ने जति जिउभरि निलडाम बनाएर कुट्नु जति कुटेर अनि त्यहाँबाट चाहिँ मेरो छोरालाई छोडेर म आउँछु भन्दा भन्दै पनि उनीहरूले छोडेर अनि आज मलाई चाहिँ जिम्मा नलाइकन कसको रोबरमा छोड्यो भने त उनीहरूको रोबरमा छोडे अरे। उनीहरूकै रोबरमा जुन पौछेबाट लगेर कुटपिट गराइएको छ उसैको रोबरमा छोड्न पाउँछ?
त्यो फेरि हाम्रो एउटा एकदम हामीले यस्तो पनि सोचिएन, हिजो हामीले कञ्चनलाई बचाउनैपट्टि लाग्यो रात दिन होइन। अब हिजो अब कञ्चनले विष खाए भन्नेतिरबाटै लाएर हामीले बचाउन कोसिस गऱ्यौँ, बचाउन लाग्यौँ, तर कञ्चनले ती बोलिरहेका, ती रोइरहेर बोलिरहेका थिए नि त। ऊ बिहोसीमा, अर्धै बिहोसीमा पनि नाइ मलाई नपिट्नुहोस्, मलाई छोड्नुहोस्, मेरो केही गल्ती छैन, नपिट्नुहोस् भनेर ऊ रोइरहेको थियो कि। तर कञ्चनले एक्कासी हामीलाई छोडेर जान्छन् भन्ने थाहा थिएन नि त। त्यो ऊ रोइरहेको कराइरहेको हस्पिटलको त्यो शैयामा छटपटिरहेको बेलामा थोरै हामीले अलिकति रेकर्ड गरेर राखिदिएको भए हामीलाई पक्का सबुत हुन्थ्यो। त्यो पनि उसलाई पिटेका दामहरू खिचेर राखिदिएको भए पनि त्यो प्रमाण।
यस्तो थियो नि त। उसलाई पिटेका डामहरू खिच्ने त्यतिखेरको अवस्थामा हामीलाई छोरो कसरी बाँच्ला भन्ने मात्रै भयो। जब उसले मलाई थाहा छैन, नाइ मलाई थाहा छैन भनेको, जब त उसले मलाई नकुट्नुहोस् भनेको, मलाई यसरी अनिसाले धोका दिए भनेको कुराहरू त्यतिखेर मोबाइल त्यो आइसियुभित्र मोबाइल लिएर जान दिन्थेन, भिडियो खिच्न दिन्थेन। र उसले रुँदाखेरिमा त्यहाँका सिस्टरहरूले पनि ऊ पुलिस आयो पुलिस आयो भनेर रुन्थ्यो। त्यतिखेर पनि सिस्टरहरूले खोइ कहाँ आएको छ पुलिस, त्यो पुलिसलाई हामी कुटेर पठाउँछौँ, यहाँ आउनु दिँदैनौँ भनेर चाहिँ सिस्टरहरूले पनि सान्त्वना दिएर त्यतिखेर भन्दाखेरिमा त्यो पनि उसले त्यति भनेर मैले उसको स्वयं आमा हो कि मैले त्यति भनिराखेको छु। र यसमा सबभन्दा ठुलो हात भनेको यदि मलाई त्यो हर्के कुमारले आएर सक्छ यदि भने जसरी मेरो छोरालाई मर्न बाध्य बनाएको छ त्यसै गरी आएर मलाई मारोस्, होइन भने त्यसले ठाडो शिर गरेर हिँड्न नपाओस्। त्यसैले हो यो गरेको हर्के कुमार र त्यसको आमा, त्यो अनिसाको आमा जतिसम्म त्यसको परिवारलाई लिएर गएर एक दिन दुई दिन मात्रै भने पनि लगेर चौकीमा राख्दैन तबसम्म म मिडियामा जान पनि छोड्दिनँ र बोल्न पनि छोड्दिनँ।
त्यसको छोरीको फोटो फेसबुकमा नेटमा हाल्न पनि छोड्दिनँ म। जब त्यो अनिसाको दाइले झ्याम झ्याम पिट्यो, अनि उनीहरूले भन्छ, पुलिसले भन्छ कुट्ने मान्छेलाई र अनि त्यो सराप्ने मान्छेलाई चाहिँ के अरे ल्याएर जेलमा हाल्ने रे, त्यसलाई चाहिँ कारबाही हुन्छ अरे।
पक्कै पनि।
सराप्ने मान्छेले त कहाँबाट फोनमा सरापेको हो नि त, अगाडि त आएको थिएन, त्यो नजिक त आएको थिएन नि त। यहाँ आएर मर्न बाध्य बनाएर पुलिसहरूले शुद्ध मिलेर लाइमिली भएर बोलाइ बोलाइकन मेरो अगाडि खुद म उसको आमाको अगाडि उसको परिवार बोलाएर उनीहरूले स्याउ स्याउ गरेर काने खुसी गरेर लान्छ र अनि कुरा गराउँछ भने मिलो म त थियो भनेर भन्छु कि भन्दिनँ त मैले त। जब मेरो छोरालाई त आज केही छैन, मेरो एउटा छोरा गुमाएको छु, मैले जन्माएको दुईटा छोरा छन् र अरू छोराहरू छोरीहरू मैले धेरै पाएको छु, तर मलाई यी अरू छोरा छोरीबाट टाढा हुन नपरोस् होइन। तर एउटा कञ्चनले मरेर गयो, तर अरू कञ्चन मर्न नपरोस् होइन, मर्न नपरोस् अरू कञ्चनहरूले।
र आम सबै
तिनीहरूले जति नै ठाडो शिर गरेर जति नै गरेर हिँड्छु भने पनि तर मेरो आँसुले त्यसलाई ठाडो शिर हुन दिँदैन। र मलाई जुन दिन यिनीहरूले आएर यहाँ आएर बस्नलाई वातावरण मिलाइदे, यहाँ यो घरमा आएर बस्न जिम्मेवारी लिइदे भनेर मलाई भन्यो, त्यो दिनमा यिनीहरूको पुरा मिलोमतो छ भन्ने कुरो मलाई सबै थाहा भएको हो। मैले यतिखेर त्यो कुरा मैले मिडियामा पनि पहिला पनि भनेको हो र अहिले पनि भनेको छु। र हिजोको दिनमा तिनीहरूलाई गाउँलेले सही गर्दैनन् रे, कसैले उ गर्दैनन् रे, तैँले आएर जिम्मा लिइदिए रे। हो म जिम्मा लिन्छु, अझै पनि मेरो छोरा जस्ताको तस्तो ल्याएर मलाई फिर्ता दियोस्, म जिम्मा लिन्छु, नत्र भने म किन जिम्मा लिने? मेरो छोरो त उनीहरूले खाइसके, मारिसके। हिजो यिनीहरूले मेनमा हात भनेको एउटा त्यो हर्के कुमालको ऊ हर्के कुमाल अनि त्यसको बुहारी र अनि त्यहाँबाट त्यो झाम्टे हो कुट्ने चाहिँ होइन, त्यो झाम्टे हो, त्यसले पनि 14 वर्षको केटी भगाएर लिएर गएको छ। निहारको छोरी श्रेष्ठको छोरी हो, 14 वर्ष केटी भगाएर लगेको छ। तर खोजी गऱ्यो भने कारबाही हुने रहेछ क्या अरे, नभयो भने त त्यस्तो मान्छेलाई त अब खोजी गर्दो रहेनछन् होइन। हुनेले उनीहरूसँग अलिअलि पैसा थियो, त्यही भएर उसले 14 वर्ष केटी लाँदा पनि कारबाही भएन। मेरो छोराले 18 वर्षको केटी ल्याउँदाखेरि लगेर बिहे गरेर ज्वाइँ साहब भनेर लगेर कुटाएर मार्न लाउँदाखेरिमा चाहिँ मेरो छोरो उभो।
भनेपछि
पुलिसलाई मैले भनेको, मैले पुलिसलाई अनि ल यो ठाउँमा भोलि मेरो छोरो नभएर अनिसा भएको भए के हुन्थ्यो भन्दा कञ्चनलाई कारबाही हुन्थ्यो अरे। मेरो छोरोले चाहिँ लान्न भन्दा पनि कारबाही हुने, अनिसा म मर्छु तैँले नलए भन्ने अनिसाले भनेका म्यासेजहरू मैले बकाइदा युट्युबमा हालेको छु, ती म्यासेजहरू मसँग छन्। अनिसाले पुरा कहाँबाट जाने, कसरी जाने, कस्तो ड्रेस लाएर जाने, यी सारा कुराहरू भनेका म्यासेजहरू पुरा छ क्या मसँग। मैले युट्युबमा पनि हालेको छु, मैले त्यो प्रमाणहरू बनाएर पनि राखेको छु। र यति भएर बाबुले खुद आफ्नै मुखबाट अनिसालाई भोइसमा भनेको छ, मैले उसलाई जबरजस्ती गरेको पनि होइन, उसलाई मैले सम्झाएको पनि थिएँ, उसलाई मैले के अरे भन्दा भन्दै पनि उसकै लागिले म एउटा क्रिस्चियन थिएँ, म उसकै लागिले म हिन्दू धर्ममा आएँ भनेर त्यति भन्दा पनि तल अनिसाको परिवारलाई कारबाही भएन अरे के। एउटा छोरा मर्दाखेरि, मेरो छोरा मर्दा त एउटा कुकुरको मरन नि, एउटा कुकुर मऱ्यो भने त नगरपालिकाले यहाँ कुकुर मरेछ गनाउँछ भनेर उठाएर लगेर फाल्छ भने, तर मेरो छोरो मरेको त एउटा कुकुर मरेको जति पनि यो सरकारलाई नै हो भनेको मैले त। सरकारलाई कुनै महत्त्व भएन कि एउटा मान्छे मर्दाखेरि, किनकि धनी मनीलाई भएको भए त त्यो सरकारलाई पनि महत्त्व हुन्थ्यो, उनीहरूलाई उनीहरूको कुर्ची तान्नै व्यस्त हो, अनि गरिबलाई कहाँ हेर्छन्, धनी मनी भए हेर्थे होला उनीहरूले, अलि सम्पत्तिवाला भए हेर्थे होला।
भनेपछि तपाईँको धनी भइदिएको भए तपाईँले न्याय पाउँथ्यो मैले भन्ने चाहिँ एउटा
धनी भएको भए न्याय पनि पाउँथे, र यदि धनी भएको भए मेरो छोरो मरेर लास ल्याएको दिन त्यो अनिसाको परिवारले त्यो अनिसालाई ल्याएर यहाँ राख्थ्यो, किनभने सम्पत्ति छ यसको, तँलाई बिहे गरेर लिएर गएको हो, तैँले औँसो पाउँछस् भनेर पनि ल्याएर राख्थ्यो के। तर म गरिब भएर मलाई आज ऊ राजकुमार माधव भन्ने सरले चाहिँ ऊ घर त्यस्तो प्लास्टर गर्न सकेको थिइनँ, उहाँले प्लास्टर गरेर घर मर्मत गरिदिनु भएको छ, उहाँले त्यति गरिदिनु भएको छ। त्यो नभएर आज मसँग सबै गाडी हुन्थ्यो, बङ्गला हुन्थ्यो, मसँग धन सम्पत्ति हुन्थ्यो भने आज मेरो छोरो मर्नु पनि पर्ने थिएन। यदि केही जाने मरिहालेको भए पनि त्यो अनिसालाई ल्याएर तेरो बुहारी हो यो भनेर ल्याएर त्यो परिवारले भित्राउँथ्यो।
फेरि धनको कारणले धन भइदिएको भए त सायद छुटाउँदा पनि त छुटाउँथेनन् होला नि।
मैले भने त धन सम्पत्ति भएको भए मेरो छोरो मर्नै पर्ने थिएन, यदि मर्न परेर मरिहालेको भए पनि त्यसको त्यो कुमालको परिवारले ल्याएर त्यो अनिसा कुमाललाई ल्याएर मेरो घरमा यो तेरो बुहारी हो, तेरो छोराको भाग सम्पत्ति यसले खान पाउनुपर्छ भनेर ल्याएर भित्राउँथ्यो।
पक्कै पनि दर्शकबिन, सारा अब जति हामी कराए पनि, जति रोए पनि, जति नै जे गरे पनि कञ्चनलाई न्याय दिन चाहिँ सकेनौँ नै भनेर हामीले दुई हात जोडेर एकदमै दुःखका साथ भन्छौँ कि हामीले कञ्चनलाई न्याय दिन चाहिँ सकेनौँ, तर कञ्चन चाहिँ हाम्रो मन मुटु मस्तिष्कमा चाहिँ हर पल जिउँदैछन्, सधैँ बाँचिरहेका छन्, हामीसँगै छन् कञ्चन। आज 45 दिनको काम सकियो, भोलि वर्ष दिनको काम सकिएला, तर कञ्चन चाहिँ मरेर गएका छैनन्। कञ्चन हामीसँगै छन्, अझै पनि हामीसँगै हामी माझमा छन्, हामीलाई नै हेरेर बसेका छन् भन्ने लागेको छ। सबैलाई मैले फेरि पनि भन्छु, दुई हात जोडेर हामी सबैको एउटा दिदीबहिनीले गरेका बाचा हामीले पुरा गर्न नसके तापनि सबैसँग एकदमै दुई हात जोडेर माफी माग्छौँ कि हामीले कञ्चनलाई न्याय दिन सकेनौँ है। हस् त।